नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो एनिमको प्लान्ट है, यो सकुलेन्ट प्लान्टै हो। र यो मैले पहिला पनि हजुरहरूलाई भिडियो सेयर गरिसकेको छु। र अहिले चाहिँ मैले जुन चाहिँ कटिङ सारेको थिएँ है, त्यो कटिङ पनि मजाले सरिसकेको छ भन्ने भिडियो चाहिँ हजुरहरूमा चाहिँ लिएर आइसकेको छु। र अहिले चाहिँ एकदमै यो एनिमको यो प्लान्ट एकदमै राम्रो मजाले भइरहेको छ अहिले चाहिँ। हेर्नुहोस्, यो कतिवटा पत्ताहरू चाहिँ यो बर्खाले गर्दाखेरि है पत्ताहरू सुक्दै जान्छ, त्यो चाहिँ हामीले टिप्दै फ्यालिदिनुपर्छ। हेर्नुहोस्, यहाँ मजाले सबैमा अहिले चाहिँ एकदमै ग्रिन भइरहेको छ। र यो फेरि यस्तो बेलामा आउँछ कि एकदमै सामसुम सुक्ने बेलामा नै आउँछ है। यो झरेर सबै यो जति पनि यो प्लान्टहरू यो पत्ताहरू देख्दैछ, पत्ता जस्तै हुनु त यही हो यसको प्लान्ट है। यो सबै झरेर चाहिँ एकदम सुक्खा देखिन्छ है। र फेरि बादमा यसरी बर्खाको टाइममा यसरी मजाले हेर्नुहोस् है, कस्तो मजाले अहिले सबै मेरो जति पनि मैले कटिङहरू सारेको थिएँ त्योहरू पनि एकदमै सक्सेसफुल भएको छ। अनि यो जुन चाहिँ मैले कटिङहरू सारेर फेरि त्यो कटिङहरू रिपोर्ट पनि गरेको थिएँ, त्यो पनि एकदमै राम्रो भइरहेको छ। र यसलाई हामीले यो सोइलमा चाहिँ हामीले यसलाई गार्डन सोइल बलुवा अलिक हाल्यो भने चाहिँ राम्रो हुन्छ, बलुवा मिक्स गर्नुपर्छ है। मैले चाहिँ बलुवा मिक्स गरेको छु, गार्डन सोइल, बलुवा अनि कोकोपिट भयो भने भयो, नभएदेखिको पत्ताको खाद हाल्दाखेरि पनि भइहाल्छ। अलिकति गोबरको खाद मिसाइदिएर मैले चाहिँ यति मात्रै हालेर चाहिँ ग्रो गरेको छु। र यही हो, साफहरू अलिअलि मिसाइदिएर निम खली हालेर यति भयो एकदमै पुगिहाल्छ है। र देख्नुहुँदैछ रिजल्ट कस्तो मजाको, हेर्नुहोस् है, एकदमै हेल्दी भइरहेको छ अहिले। र मैले चाहिँ यस्तो प्रकारले यो यसको सानो कटिङहरू पनि भाँचिन्छ है कोही बेला। यसको फेरि रुख जस्तो हुन्छ, ठुलो ठुलो अल्गो अल्गो हुन्छ, रुख मतलब अल्गो अल्गो हुन्छ है। पटैमा पनि ठुलो झन्डै निकै 2-3 फिटको यस्तो खालको अल्गो पनि हुन्छ है। त्यसबाट चाहिँ त्यो कोही बेला गमला सानो हुन्छ है र भाँचिन्छ। त्यो भाँचेकोहरू चाहिँ मैले चाहिँ त्यसलाई नै फेरि एउटा सानो पटमा चाहिँ मैले ग्रो गरेको थिएँ है। त्यो पनि एकदमै मजाले सक्सेस भएको छ। सानो पनि प्लान्ट हामीले यसकै यो प्लान्ट सारिदियौँ भनेदेखिको चाहिँ त्यो भाँचेको प्लान्ट, भाँचेकोहरू नभएदेखिको तलबाट चाहिँ कटिङ गरेर साऱ्यो भने पनि एकदमै छिटो यसको चाहिँ प्लान्टहरू चाहिँ एकदमै सक्सेस हुन्छ, रुटहरू छिट्टै आउँछ है, साह्रो बेसी पनि लाग्दैन। 15 दिन, 15-20 दिनमा त मजाले यसको रुटहरू पनि एकदमै आउँछ। र यो देख्नुहुँदैछ, यो मैले सारेको अस्ति जुन चाहिँ भाँचेको थियो मेरो, त्यो सारेर अहिले चाहिँ यो मजाले आइरहेको छ हेर्नुहोस् है। हो, अब यो पनि एउटा नयाँ प्लान्ट भइहाल्छ हेर्नुहोस्। र यसको चाहिँ ठुलो ठुलो हुन्छ, यत्रो पटमा त काम चल्दैन, यसलाई फेरि म पछि रिपोर्ट गर्छु। यो अलिकति टाइम यो बर्खा अलिक सकेपछि चाहिँ त्यसलाई फेरि म रिपोर्ट गरेर चाहिँ फेरि ठुलो गमलामा हाल्छु, किनभने यसलाई चाहिँ ठुलो ठुलो गमलाहरू नै चाहिन्छ, किनभने प्लान्ट अल्गो हुन्छ है। सानो पट राख्यो भने लड्ने डर हुन्छ, भाँचिन्छ। यस्तो प्रकारले हेर्नुहोस् है। र घाम भन्नुपर्दामा यसलाई अब अहिले त अब पानी पानी है, त्यत्तिकै मैले चाहिँ यो माथि छप्परमै छोडिदिएको छु, यत्तिकै राम्रो भइरहेको छ। आजको भिडियो चाहिँ एनिम प्लान्टको विषयमा थियो। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै। Happy gardening.